सबैलाई नमस्ते, सबैलाई नमस्ते। हामीहरू ग्रोथको च्याप्टरका क्वेसनहरू गरिरहेका छौँ। सिडिसीको कम्पलसरी म्याथमेटिकको न्यू कोर्स अनुसार हामीले एक्सर्साइज 3.1 को 1 नम्बरदेखि 9 नम्बरसम्मका क्वेसनहरू सबै गरिसक्यौँ। आज हामीहरू 10 नम्बरको क्वेसनदेखि सुरु गर्न गइरहेका छौँ। हामी चाहिँ यो 10 नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि हेर त, यसमा चाहिँ the population of rural municipality is increasing by 10% every year भनेको छ। 10%ले बढ्दो रहेछ प्रत्येक वर्षमा। At the end of 2 years, 2 इयर्सको अन्त्यमा the population reach to 30,000, 30,000 पुगेको रहेछ है। If 5,800 migrate to the place finally भनेपछि, फाइनल्ली भनेपछि त्यहाँ चाहिँ सेकेन्ड इयरको लास्टमा चाहिँ 5,800 चाहिँ माइग्रेन्टहरू बाहिरबाट पनि आएका रहेछन् होइन। ती माइग्रेन्टहरू पनि जोडिएर चाहिँ हाम्रो फाइनल हेर त, फाइनल कति भएको छ यसमा चाहिँ फाइनल पपुलेसन 30,000 भएको छ। भनेपछि यो हेर त इनिसियल पपुलेसन होला। इनिसियल पपुलेसन भनेपछि 2 इयरको इन्डसम्म चाहिँ 10%ले बढेर आएको पपुलेसन होला, अनि प्लस त्यसमा चाहिँ हेर त माइग्रेन्ट जोडेर चाहिँ कति भएको छ, 30,000 भएको छ है। अब हामीले इनिसियल पपुलेसन निकाल भनेको छ। अब हामीले चाहिँ इनिसियल पपुलेसन चाहिँ निकाल्नु पर्यो। यसमा चाहिँ हेर त हामीले गिभन के छ भन्दाखेरि हेर त टोटल फाइनल पपुलेसन कति छ आफ्टर 2 इयर्स होइन, मैले त्यसलाई P2 ले रिप्रेजेन्ट गरेँ, त्यो चाहिँ 30,000 छ। कति छ? 30,000 छ। अनि त्यसपछि माइग्रेन्ट भएर माइग्रेन्ट्स इन्टर एमइन कति छ? 5,800 छ। अनि त्यसपछि हामीलाई हेर त टाइम कति दिएको छ, टाइम 2 इयर्स दिएको छ। अनि त्यसपछि ग्रोथ रेट कति दिएको छ, 10% पर एनम है, पर इयर दिएको छ। अब हामीले चाहिँ इनिसियल पपुलेसन निकाल्नु पर्ने छ। इनिसियल पपुलेसन हामीले त्यसलाई पीले रिप्रेजेन्ट गर्छौँ। पी हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। भनेपछि हामीसँग रिलेसन छ, युजिङ फर्मुला हेर त, टोटल फाइनल पपुलेसन भनेपछि P2 को भ्यालु हेर त, भनेपछि P2 को भ्यालु चाहिँ पहिलाको इनिसियल पपुलेसन P थियो, त्यो सेकेन्ड इयरको अन्तिमसम्म पुग्दाखेरि त्यो बढेर आएको होला होइन, त्यो बढेर आएको पपुलेसन प्लस माइग्रेन्ट इन भएको हेर त 5,800 भनेपछि बढेर आएको पपुलेसन भनेपछि त्यसलाई हेर त हामीले चाहिँ बढेर आएको पपुलेसन चाहिँ यो फर्मुलाबाट निकाल्न सक्यौँ टोटल पपुलेसनलाई। अनि त्यसपछि हामीहरू भनेपछि हेर त माइग्रेन्ट भएर पनि आएको छ है। यस्तो फर्मुला हामीले पढेका त छैनौँ, तर हामीले चाहिँ थ्योरीमा योभन्दा पहिला थ्योरीमा चाहिँ लेखेका छौँ है। हामीले के भनेको थियौँ भन्दाखेरि एट the and कुनै पनि इयरको फाइनल पपुलेसन छ भनेपछि त्यो इयरको चाहिँ current population plus migrant in minus यदि बाहिर गएको छन् भनेपछि एमाउन्ट भइहाल्यो, डेथ भएको छ भनेपछि माइनस डी डेथ नम्बर पनि होइन हामीले घटाउनु पर्यो। हामीले यो फर्मुला लेखेका थियौँ। त्यसमा चाहिँ करेन्ट पपुलेसन भनेको के हो भन्दाखेरि हामीले चाहिँ त्यो भनेको चाहिँ पहिलो सुरुको पपुलेसन चाहिँ बढेर त्यो इयरसम्म पुग्दाखेरि आएको जम्मा पपुलेसन जुन चाहिँ यो फर्मुलाबाट प्राप्त हुन्छ है। त्यो भनेर हामीले पहिले लेखिसकेका छौँ। यो फर्मुलामा हेर त P2 को टोटल भ्यालु हामीलाई कति दिएको छ, 30,000 दिएको छ, 30,000 दिएको छ। यहाँ चाहिँ अलिकति कमन सेन्स पनि लगाउनु पर्छ है, फर्मुला रटेर मात्र हुँदैन, फर्मुलालाई बुझ्नु पनि पर्छ है। हामीले हेर त P is to be calculated, हामीले यसको भ्यालु ननिकाल्नु छ, अनि आर को भ्यालु 10 दिएको छ, अनि त्यसपछि टाइम 2 हो, अनि त्यसपछि माइग्रेन्ट इन भएको कति छ त 5,800 छ। भनेपछि 30,000 minus 5800। P हामीले क्यालकुलेट गर्नुपर्ने छ। यो 0.1 होल स्क्वायर भयो है। अनि त्यसपछि यसको भ्यालु कति हुन्छ? 24,200 हुन्छ। भनेपछि 1.1 को स्क्वायर भनेपछि 24,200 हो। भनेपछि P times 1.21 भयो। अब हामीलाई P को भ्यालु चाहिएको छ भनेपछि हामीले हेर त दुवैतर्फ हामीले यसलाई 1.2 ले डिभाइड गर्नु पर्यो। यहाँबाट P को भ्यालु कति आउँछ हेर त, 20,000 आउँछ है। भनेपछि P भनेपछि इनिसियल पपुलेसन कति रहेछ त त्यो एरियामा? 20,000 रहेछ। Therefore the initial population was 20,000 in that rural municipality है। 11 नम्बरको कोही क्वेसन हेरौँ है। 11 नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि after continuous inflation of American dollar at the rate of 5% भनेको छ पर एनम है। प्रति वर्ष चाहिँ अमेरिकन डलरको इन्फ्लेसन भएको छ है 5% को दरले, भनेपछि यसको भाउ बढिरहेको छ है। In 2 years it becomes American एक डलरको भाउ कति भएको छ नेपाली 120 भएको छ। भनेपछि before 2 years how much Nepali currency was equal to $1 भनेको छ है। यसो भनेको मतलब के हो भन्दाखेरि अमेरिकनको डलरको भाउ चाहिँ बढिरहेको छ है 5% को दरले है। 2 वर्षपछि आइपुग्दाखेरि यसको भाउ चाहिँ यति पुगेको छ भनेपछि 2 वर्ष अगाडि कति थियो होला एक डलरको भाउ? हेर त, यसको भाउ बढ्नु भनेको के हो भन्दाखेरि, इन्फ्लेसन हुनु भनेको के हो भन्दाखेरि हामीले चाहिँ अमेरिकन डलर किन्दाखेरि पहिला मानौ 100मा किनिरहेको थियौँ है, पहिला एक डलरको भाउ चाहिँ नेपाली रुपियाँ 100मा किनिरहेको थियौँ भनेपछि अहिले चाहिँ इन्फ्लेसन भइसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि एक डलर किन्नको लागि बढी पैसा तिर्नुपर्छ। भनेपछि अमेरिकन डलरको भाउ के हुन्छ, भ्यालु चाहिँ बढ्यो है, त्यसलाई भन्छ इन्फ्लेसन है। हेर त यो क्वेसनमा चाहिँ हामीलाई गिभन डेटा के छ हेर त। अब हामीले चाहिँ 2 वर्ष अगाडिको निकाल्नु छ, हामीले त्यसलाई चाहिँ के मानौँ, इनिसियल भ्यालु मानौँ है। इनिसियल भ्यालु, इनिसियल प्राइस मानौँ, इनिसियल भ्यालुहरू, initial price of $1 that is P होइन। हामीले यो निकाल्नु छ। अब हामीलाई हेर त final price of American $1 after 2 years, 2 वर्षपछि कति दिएको छ, कति भएको छ हेर त। मैले P2 ले रिप्रेजेन्ट गरेँ, जुन चाहिँ कति भएको छ नेपाली, यसको भाउ हेर त 120 भएको छ। भनेपछि हेर त यो ग्रोथ भएको, यसको इन्क्रिमेन्ट कति भएको छ, भ्यालुको इन्क्रिमेन्ट हेर त टाइम कतिसम्म भएको छ भन्दाखेरि 2 इयर्ससम्म भएको छ। टीको भ्यालु कति हुने भयो यता 2 इयर्स हुने भयो। अनि त्यसपछि इन्क्रिमेन्ट रेट हेर त, इन्फ्लेसन रेट है, इन्फ्लेसन रेट पैसाको केसमा इन्फ्लेसन भन्छ इन्क्रिमेन्ट रेटलाई, ग्रोथ रेटलाई। आर हेर त 5% पर एनम छ। अब हामीले फर्मुला अनुसार हेर त final price after 2 years जुन चाहिँ P2 को भ्यालु हेर त ग्रोथ यो भइरहेछ यतातिर भनेपछि हामीले ग्रोथको फर्मुला लगाउनु पर्यो है। फाइनल भ्यालु हामीलाई दिएको छ, कति दिएको छ? 120 दिएको छ। हामीले इनिसियल भ्यालु निकाल्नु पर्ने छ। हामीले आरको भ्यालु 5 दिएको छ, टाइम चाहिँ 2 इयर भयो, 120 भयो equal to P 1 plus 0.05 हुने भयो स्क्वायर्ड 120 इक्वल टु हेर त कति हुन्छ, 1.05 squared or 120 P times 1.05 को स्क्वायर्ड कति हुन्छ होला? यसलाई चाहिँ क्यालकुलेटरमा थिच्दा 1.05 स्क्वायर्ड 1.1025 हुन्छ हैन। हेर त 120 divide by 1.1025 is equal to P भनेपछि यसको भ्यालु कति आउँछ होला? 108.84 आउँछ हैन। त्यसैले therefore before 2 years American $1 equals to Nepali 108.84 हुन्छ है। यसरी निकाल्ने है। यसमा चाहिँ के भनेको छ भन्दाखेरि the population of a village before 2 years यति थियो, the population growth rate 6% दिएको छ अनि 625 माइग्रेटेड टु अदर प्लेसेस भनेको छ। त्यो प्लेस छोडेर चाहिँ अन्य प्लेसमा गए भने 1 इयरको है। हामीले चाहिँ प्रेजेन्टको पपुलेसनको नम्बर निकाल्नु पर्ने छ भनेपछि यसमा चाहिँ हेर त यसमा चाहिँ हामीले 2 वर्ष अगाडिको पपुलेसनलाई इनिसियल पपुलेसन मानौँ। इनिसियल पपुलेसन एचएम गरौँ, 31,250 दिएको छ। अनि त्यसपछि हामीलाई ग्रोथ रेट कति दिएको छ? Growth rate R 6% per annum दिएको छ है। अनि आफ्टर 1 इयर हेर त यसको चाहिँ 1 इयर पछि कति छ भनेपछि हेर त यहाँ 625 माइग्रेटेड भएको छ भनेपछि हामीले 600 ले चाहिँ 625ले चाहिँ त्यहाँको पपुलेसन चाहिँ सेकेन्ड इयरमा के भएको छ भन्दाखेरि घटेको छ है, एक वर्षपछि घटेको छ माइग्रेटेड हुँदाखेरि। भनेपछि सेकेन्ड इयरमा चाहिँ कति पपुलेसन भएको रहेछ त है, 6% बढ्दाखेरि चाहिँ इन है आफ्टर 1 इयर टोटल पपुलेसन कति छ हेर त। भनेपछि हामीले चाहिँ एक इयरको फर्मुला लगाउने भनेपछि हेर त प्लस 100को power T after 1 year भनेपछि हेर त इनिसियल पपुलेसन 31,250 भयो। अनि आर चाहिँ हामीलाई 6 दिएको छ, टाइम 1 हुने भयो है। यसमा चाहिँ 31,250 अनि हेर त 1 प्लस 0.06 हुने भयो। अनि यहाँबाट चाहिँ 31,250 टाइम्स 1.06 हुने भयो। अनि यसलाई क्यालकुलेट गर्ने हो भनेपछि यसको भ्यालु 33,125 छ। तर हामीलाई के भनेको छ भन्दाखेरि एक वर्ष अगाडि अथवा हामीले चाहिँ 2 वर्ष अगाडिको पपुलेसनलाई चाहिँ इनिसियल पपुलेसन मान्यौँ भनेपछि त्यो पपुलेसन 2 वर्ष अगाडिको पपुलेसनको एक वर्ष पछाडि चाहिँ पपुलेसन बढेर यति हुन्छ भनेपछि 625 चाहिँ माइग्रेटेड भएर आउट भएको छन् होइन। भनेपछि अब नेट पपुलेसन कति हुन्छ होला हेर त। नेट पपुलेसन सेकेन्ड इयरको पपुलेसनलाई मैले P1 ले रिप्रेजेन्ट गरेँ, 33,125 थियो, 625 माइग्रेटेड भएर अरू ठाउँ गएको छ है। भनेपछि यहाँबाट कति बाँकी रहन्छ होला हेर त। भनेपछि यहाँबाट 32,500 बाँकी रहन्छ। अब हेर त हामीले चाहिँ सेकेन्ड इयरमा यति आइसक्यो है। अब यो वर्षपछिको एक वर्षमा चाहिँ कति होला? Next one year, next इयरको लागि हेर त इनिसियल पपुलेसन अब घटेर आएको पपुलेसन P1 हुने भयो है। P1 कति छ? 32,500 छ। अब हेर त हामीले चाहिँ अब टोटल पपुलेसन निकाल्नु पर्यो। टोटल पपुलेसन सेकेन्ड इयर है 2 वर्ष पुगिसक्दाखेरि को पपुलेसन कति हुने भयो? हामीले चाहिँ फर्मुला लगाउँदा पनि हुन्छ अथवा यसको हामीले चाहिँ 6%ले जोड्दा पनि हुन्छ है। हामीले फर्मुलै पढाएको छ भने फर्मुला लगाउँ, 1 प्लस R upon 100 power T है। भनेपछि हामीले हेर त 2 वर्ष अगाडिको पपुलेसन थियो, त्यसको एक वर्षपछि चाहिँ के भएको थियो भन्दाखेरि 625 चाहिँ माइग्रेटेड भएर आउट भएका थिए। हामीले त्यो इयरको पनि निकाल्यौँ अनि त्यसपछिको अर्को नेक्स्ट वान इयरको निकाल्यौँ। भनेपछि हालसम्मको निकालिरहेछौँ है हामीहरू। भनेपछि हेर त नेक्स्ट वान इयरको लागि चाहिँ अब इनिसियल पपुलेसन के भएको छ यहाँ P1 भएको छ। भनेपछि 32,500 हुने भयो, 1 प्लस 6 बाई 100 हुने भयो, टाइम्स चाहिँ 1 हुने भयो है। इयर कति छ? 1 छ। भनेपछि 32 यति हुने भयो, यसको अब 0.06 हुने भयो। भनेपछि 32,500 times 1.06 हुने भयो अनि 34,450 हुन्छ हैन। Therefore अब प्रेजेन्ट पपुलेसन कति हुने भयो? Present population of that area is, present population is 34,450 हुने है। हेर त यसमा के छ भन्दाखेरि हामीले चाहिँ यहाँ अलग अलग इयरको लागि फर्मुला छुट्टै छुट्टै लगाउनु पर्यो, किन भन्दाखेरि त्यहाँ माइग्रेसन पनि भएको छ नि है। सो हामीले चाहिँ एक वर्ष हेर त 2 वर्ष अगाडि पपुलेसन हामीले 31,250 दिएको थियो, त्यसको एक वर्षपछि अथवा अहिलेको हालको लाई रेफरेन्स लिने हो भनेपछि एक वर्ष अगाडि भनेपछि 625 चाहिँ के भयो, माइग्रेटेड भएर आउट अर्को प्लेसमा गए। भनेपछि सेकेन्ड इयरमा चाहिँ कति चाहिँ पपुलेसन बाँकी रहेको रहेछ त्यो एरियामा हैन, रहेको रहेछ भन्दा हामीले निकालेको पपुलेसन माइनस 625 गर्दाखेरि नेट पपुलेसन कति आयो? नेट पपुलेसन 32,500 आयो। अनि त्यसपछि नेक्स्ट इयरको लागि निकाल्दाखेरि हेर त, नेक्स्ट इयरको लागि निकाल्दाखेरि इनिसियल पपुलेसन के हुने भयो? योभन्दा पहिलेको अन्तिममा पहिलो वर्षको अन्तिममा को पपुलेसन P1 population छ हैन, जुन चाहिँ 32,500 छ, त्यो चाहिँ इनिसियल पपुलेसन हुने भयो। अनि एक वर्षमा टोटल पपुलेसन कति हुने भयो भन्दाखेरि हामीहरू त फर्मुला लगाउँदाखेरि 34,450 हुने भयो।
हामीलाई क्वेसन नम्बर 30 मा के भनेको छ भन्दा एउटा डिस्ट्रिक्टमा 3 वर्ष अगाडि बिफोर 3 इयर्स यति पपुलेसन थियो। If 1480 migrated to the village है at the end of 2 years, अनि त्यसपछि 2700 यति चाहिँ मरेछन् due to natural disaster and yearly population growth rate 2% छ भनेपछि find the present population of the district भनेको छ। हामीलाई अहिलेको पपुलेसन निकाल्नु पर्यो। भनेपछि हेर्न त, हामीले 3 वर्ष अगाडिको पपुलेसनलाई इनिसियल पपुलेसन मानौँ है, त्यसलाई चाहिँ इनिसियल पपुलेसन मानौँ। Initial population P equal to 3,75,000 छ है। अनि 2 वर्ष है, 2 वर्ष अगाडि, 2 वर्षको अन्त्यमा भने at the end of 2 years भने, at the end of 2 years भनेपछि एक वर्ष अगाडि चाहिँ के भएर रहेछन् भन्दाखेरि 180 चाहिँ माइग्रेटेड भएर गएर रहेछन्, अनि यति चाहिँ के भएर रहेछन्, मरेका रहेछन्। भनेपछि हेर त, हामीले पहिला ग्रोथ रेट आरको भ्यालु हामीलाई कति दिएको छ, 2% पर एनम दिएको छ है। In the end of second year है, सेकेन्ड इयरको अन्त्यमा चाहिँ माइग्रेन्ट इन्टर्ड एमिन भएको नम्बर कति छ, 1480 छ। अनि डेथ नम्बर कति छ हेर त, डेथ नम्बर मैले यसलाई डीले रिप्रेजेन्ट गरेँ, जुन चाहिँ 2750 छ। सेकेन्ड इयरमा चाहिँ टोटल पपुलेसन कति होला हेर त, सेकेन्ड इयरको अन्त्यसम्म आउँदाखेरि टोटल पपुलेसन कति हुन्छ, Using formula total population at the end of second year भनेपछि मैले त्यसलाई P2 ले रिप्रेजेन्ट गरेँ। हेर त P2 मा चाहिँ टोटल पपुलेसन कति होला भन्दाखेरि पहिला चाहिँ 3,75,000 थियो, त्यसको इन्क्रिमेन्ट 2% भएको छ, त्यो बढेर आएको जम्मा पपुलेसन अनि प्लस यहाँ माइग्रेन्ट भएर आएको पपुलेसन अनि माइनस डेथ गऱ्यो भनेपछि टोटल पपुलेसन आउँछ होइन। अनि हामीले इन्क्रिज भएर आएको पपुलेसनको फर्मुला हेर त, 1 प्लस आर अपन 100को पावर पी हुन्छ अनि plus M in minus death number. अनि यसमा चाहिँ इनिसियल पपुलेसन 3,75,000 छ, 1 प्लस 2 बाई 100 अनि एम इन भएको 1480 छ, अनि चाहिँ डेथ भएको चाहिँ 2750 छ है। हेर त यसको भ्यालु क्यालकुलेट गर्दाखेरि 0.02 को स्क्वायर, यसको भ्यालु कति आउँछ होला, यसलाई क्यालकुलेट गर्दा 1480 माइनस 2750 गऱ्यो भनेपछि माइनस 1270 आउँछ होइन यो। अनि 375,000 1.02 को स्क्वायर माइनस 1270। हेर त फर्दर सिम्प्लिफाई गर, यसमा चाहिँ 375 टाइम्स 1.0404 minus 1270 हो। 390150 minus 1270। यसको भ्यालु कति आउँछ? यसको भ्यालु 3880 आउँछ है, 3,88,000 आउँछ। हेर त, सेकेन्ड इयरको अन्त्यमा आउँदाखेरि यति भएको छ पपुलेसन चाहिँ। अब हामीले चाहिँ थर्ड इयरसम्मको निकाल्नु पर्ने हो होइन, भनेको मतलब थर्ड इयरको निकाल्यो भनेपछि त्यो अहिलेको प्रेजेन्ट पपुलेसन हुन्छ होइन। सो 2 इयर्ससम्मको आइसकेको छ भनेपछि अब नेक्स्ट इयरको लागि हेर त, in the end of third year, third इयरको लागि हेर त, टोटल पपुलेसन जुन चाहिँ P3 ले रिप्रेजेन्ट गरेँ भनेपछि यसको हामीले चाहिँ 2% गर्नु पर्यो, 2% गर्नु पर्यो होइन। भनेपछि हामीले यहाँनिर P2 plus 2% of P2 गर्दा पनि हुन्छ हेर, अथवा तिमीहरूले हामीले टोटल फर्मुला, टोटल पपुलेसन निकाल्ने फर्मुला हेर, 1 प्लस आर अपन 100 छ, टी छ। यसमा चाहिँ हामीले चाहिँ एक वर्षमा निकाल्नु छ नि, P3 निकाल्नु छ तर एक वर्षको निकाल्नु छ। P3 को लागि इनिसियल पपुलेसन भनेर हेर भनेको भने यो सेकेन्ड इयरको लास्टको पपुलेसन हो होइन। त्यसलाई हामीले हेर त 88,000लाई राखेर गऱ्यो भने पनि हुन्छ है। टाइम कति नै भयो भन्दाखेरि 1 हुने हो। यसरी गर्दा पनि हुन्छ है। मैले त्यसरी नै गरेर यसरी गरिदिएँ। हामीले चाहिँ जुन चाहिँ बेसिक कुराहरू हामीले पढिसकेका छौँ। 2/100 times 388880 भनेपछि यसको भ्यालु कति आउँछ? 3,58,7000.6 आउँछ है। 3 यसको भ्यालु चाहिँ कति आउँछ? 396657.6 आउँछ है। जुन चाहिँ पोइन्टमा छ भनेपछि हामीले जहिले पनि बढाएर लेख्ने है। 57 छ भनेपछि 58 सम्म जाने भयो है। Therefore, the present population is 3,96,658 हुने भयो है। हेर त। नेक्स्ट क्वेसन गरौँ है। हेर त 14 नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि at the beginning of 2075 the population of metropolitan city was 5 lakh. At the end of 77 population यति थियो भनेपछि पपुलेसन ग्रोथ रेट निकाल। If the population increases in the same way, what will be the population of the city at the end of 79 भनेको छ है। यो क्वेसन इम्पोर्टेन्ट पनि छ, यो क्वेसन गरौँ त। यसमा चाहिँ हेर त, इनिसियल पपुलेसन मानौँ हामीले चाहिँ 75 को पपुलेसनलाई हामीले इनिसियल पपुलेसन मानौँ है। बिगिनिङको पपुलेसनलाई इनिसियल पपुलेसन भनेको हेर मैले पी माने, यो भनेको population at the beginning of 2075 years है। यसको भ्यालु चाहिँ कति दिएको छ भनेपछि 5 लाख दिएको छ, 5 लाख दिएको छ। अनि त्यसपछि population after at the end of 2077 हेर त, 2077 भने 75 को बिगिनिङदेखि 77 को इन्डसम्म भनेपछि कति भयो, कति इयर भयो यसमा चाहिँ हेर त, भनेपछि 2 इयर भयो, 76 77 दुईवटा इयर भइहाले, अनि 75 कम्प्लिट इयर भयो, किन भन्दाखेरि बिगिनिङ भनेको छ भनेपछि 3 इयर भयो है। भनेपछि आफ्टर 3 इयर्स, आफ्टर 3 इयर यो इनिसियल भयो हेर त, इनिसियल अब त्यसको 3 इयर्स पछिको हेर त, मैले त्यसलाई चाहिँ P3 माने, भनेपछि population at the end of 2077 BS जुन चाहिँ कति दिएको छ 6,65,500 दिएको छ है। अब हामीलाई पपुलेसन ग्रोथ रेट निकाल भनेको छ, केमा चाहिँ के भनेको छ, पपुलेसन ग्रोथ रेट निकाल भनेको छ, आरको भ्यालु निकाल भनेको छ। माथि दिएको कुरालाई हेर त, अब फर्मुला युज गर्ने हो भनेपछि हेर त, using formula population after T years represented by PT, जुन चाहिँ initial population plus R upon 100 को होल पावर टी सँग इक्वल हुन्छ हैन। भनेपछि 3 इयर्स पछि भनेको छ हैन, हामीले चाहिँ हेर P3 राख्दाखेरि इनिसियल पपुलेसन चाहिँ हेर त 5 लाख छ हैन, 5 लाख छ भनेपछि रेट कति दिएको छ, दिएको छैन, हामीले निकाल्नु पर्ने छ। टाइम कति छ, 3 छ। अनि हेर त P3 को भ्यालु कति दिएको छ, P3 को भ्यालु 6,65,500 छ, यो चाहिँ 5 लाख छ है। 1 प्लस 1 अपन 100 को पावर 3 छ भनेपछि 6,65,500 divide by 5 lakh, 1 plus R upon 100 को पावर 3 हुने भयो। यसको भ्यालु चाहिँ 1.331 हुन्छ, 100 को पावर 3 हुने भयो। हामीले चाहिँ बेसमा भेरिएबल छ हेर त, बेसमा अनक्वान्टिटी छ भनेपछि हामीले पावर सेम गर्नु पर्यो। भने यो कतिको हेर त, कतिको पावर गर्दाखेरि, कतिको पावर 3 गर्दाखेरि अथवा कतिको क्युब गर्दाखेरि चाहिँ यति आउँछ, 1.331 आउँछ। अथवा यसलाई हामीले क्युब रुट लिँदाखेरि कति हुन्छ होला, यसको 0.1 को क्युब हो हैन। हेर त, बेस सेम छ भनेपछि पावर के हुनु पर्छ, सरी पावर सेम छ भनेपछि बेस के हुनुपर्छ, सेम हुनुपर्छ है। 1.1 is equal to 1 plus 100 हुन्छ, जुन चाहिँ 1.1 minus 1 R upon 100 हुने भयो। हेर त, 0.1 times 100 is equal to R हुने भयो, अनि 10 is equal to R हुने भयो। त्यसैले रेट अफ ग्रोथ कति छ, 10% पर इयर छ है। Thus the population growth rate is 10% per annum. यसमा चाहिँ हामीले पहिलो दिएको हेर त, 75को वर्ष, 75 सालको चाहिँ हैन पपुलेसनलाई इनिसियल पपुलेसन मान्यौँ भनेपछि त्यो चाहिँ हामीले इनिसियल इयर मान्यौँ भनेपछि त्यसपछिका इयरहरू कति वर्ष भए भन्दै काउन्ट गर्दै जाँदाखेरि हेर त, 77 भने 3 वर्षमा आउँदो रहेछ। 3 वर्षको भनेपछि यो इनिसियल भएपछि 3 वर्षपछिको पपुलेसन दिएको छ भनेपछि हामीले चाहिँ हेर त टाइम हामीलाई थाहा छ, फाइनल पपुलेसन भयो यो P3 भनेको इनिसियल पपुलेसन छ भनेपछि हामीले यहाँबाट एउटा अननोन क्वान्टिटी भनेको आर हो, त्यसलाई निकाल्न सक्छौँ होइन। त्यसै गरी हेर त बीमा भनेको छ population increase in the same way भनेको छ। सेम वे भनेपछि ग्रोथ रेट त्यही छ भनेपछि population at the end of 79, 79मा कति होला पपुलेसन भनेको छ है। यसको बीमा हेर्ने भनेपछि यसलाई हामीले यसमा चाहिँ हामीले चाहिँ 2077लाई इनिसियल मान्दा पनि हुन्छ, त्यसलाई इनिसियल मान्दाखेरि हाम्रो टाइम फरक आउँछ, अथवा 75लाई इनिसियल मान्दाखेरि टाइम फरक आउँछ है, तर आन्सर चाहिँ हाम्रो सेमै आउँछ। हेर त मैले इनिसियल चाहिँ लेट इनिसियल पपुलेसन यसमा चाहिँ मैले सुरुको 5 लाखलाई माने, एज्युम गरेँ है। भनेपछि हामीले चाहिँ ग्रोथ रेट निकालिसकेका छौँ। ग्रोथ रेट कति छ, आर भनेको चाहिँ 10% छ। अनि त्यसपछि हामीलाई टाइम हेर त, टाइम भनेपछि 2075को बिगिनिङदेखि 2079को इन्डसम्म आउँदाखेरि हेर त यसको र यसको डिफरेन्स गर्ने हो भनेपछि कति आउँछ, यसको र यसको डिफरेन्स गर्ने हो भने 4 इयर्स आउँछ है। 75 कटिसकेपछि 4 इयर्स भए, तर 75को बिगिनिङदेखि भनेपछि 75को इयर्सलाई पनि काउन्ट गर्दाखेरि हामीसँग कति इयर्स हुन्छ, टोटल 5 इयर्स हुन्छ है। सो 5 इयर्स हुने भयो यो। 77देखि गरेको खण्डमा के हुन्थ्यो होला, 77देखि 79सम्म पुग्दाखेरि डिफरेन्स कति छ, 2 इयर्स छ। या त 77को हामीले 2 इयर्स छ भने 77को अन्तिमको पपुलेसनलाई लिइरहेछौँ नि हामीले यहाँ। हेर त यो निकालेको पपुलेसन भनेको हेर त पपुलेसन आफ्टर 3 इयर्स भनेपछि at the end of 77 BS हुने भयो होइन। भनेपछि अब यसमा चाहिँ हामीले चाहिँ 77कोलाई पनि कन्सिडर गर्नुपर्छ त, गर्नु हुँदैन, किन भन्दाखेरि इन्डमा भनेपछि त यो साल त आउँदै आएन, यो इयर त आउँदै आएन भनेपछि हामीले चाहिँ त्यहाँ एड गर्नु परेन है, 2 इयर्स मात्रै हुने भयो। अब हामीले चाहिँ population at the end of 2079 BS निकाल्नु छ है। मैले यसलाई चाहिँ P5 ले रिप्रेजेन्ट गरेँ किन 5 इयर्स भनेको छ र यो भनेको पपुलेसन आफ्टर 5 इयर्स त हो नि होइन। हामीले formula population after 5 years जुन चाहिँ P5 छ, अथवा यो पपुलेसन भनेको population at the end of 2079 BS भयो होइन। भनेपछि इनिसियल पपुलेसन are upon 100 को पावर पी गर्नु पर्यो। भनेपछि 5 इयर्ससम्म आइपुग्दाखेरि हेर त इनिसियल पपुलेसन हामीले चाहिँ 5 लाखलाई कन्सिडर गरेका छौँ, रेट चाहिँ 10 छ, भनेपछि टाइम कति हुने भयो, 5 इयर हुने भयो। यसलाई क्यालकुलेट गर्ने हो भनेपछि 5 लाख हुने भयो, 1.05 5 लाख 1.1 को पावर 5, 5 लाख टाइम्स यसको भ्यालु चाहिँ 1.61051 छ है। 85 255 आउँछ है।
भनेपछि 8,05,255 यति चाहिँ फाइनल पपुलेसन भएको छ है। Therefore the population at the end of 79 BS is 8,05,255 हुन्छ है। यो हामीले गरेका पछिल्ला क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छन्। क्वेसनहरू यस्तै 79 होइन, यस्तै इयरहरू दिएको हुन्छ कि यस्तै इयर दिया हुन्छ, त्यहाँबाट हामीले चाहिँ टाइम निकाल्नु पर्ने हुन्छ। कति इयर भयो भने 2 इयर्स 3 इयर्स कति हुन्छ होइन, दिएको कन्डिसन अनुसार। यस्तो क्वेसनहरू धेरै फेमस छ। यो क्वेसनहरू चाहिँ हेर्ने है, आफै पनि नहेरिकन प्र्याक्टिस गर्ने। सिडिसीको एक्सर्साइज चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। यो लेक्चरका सबै क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ।